Everyone, welcome back to my YouTube channel. So आजको चाहिँ भ्लग रहेको छ। हामी चाहिँ यहाँ अल्मादामा आएको छ र यहाँ चाहिँ जिसस क्राइस्टको सबैभन्दा अग्लो होइन पोर्चुगलमा रहेको मूर्ति छ होइन, त्यो मूर्ति हेर्न चाहिँ आएको छौँ हामी। र यो मूर्तिमा माथि चढ्नुको लागि चाहिँ टिकट लिनु पर्दो रहेछ। यसको प्राइस कति छ त्यो चाहिँ म अहिले हेरेर बुझेर तपाईँहरूलाई भनि नै छु होइन। सो यो चाहिँ अल्मादामा रहेको छ, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, एकदमै अग्लो छ होइन। म चाहिँ सिधै यसको तल छ साइडपट्टि। सो हेर्न सक्नुहुन्छ अगाडिको भ्यूहरू यस्तो छ रहेको छ होइन। यतातिर अब यस्तो रहेछ यो चाहिँ। अनि यहाँबाट चाहिँ अब टिकट काटेर मात्रै जानु पाउँदो रहेछ यो माथि चढ्ने हो भने चाहिँ। र मान्छेहरू चाहिँ लाइन बसिरहेको छ कि के छ पनि होइन, हेर्छु। र ऊ त्यहाँ अगाडि गएर के कस्तो भ्यूहरू देखिन्छ त्यो पनि तपाईँहरूसँग सेयर गर्ने नै छु है साथीहरू। र मेरो पनि यो फर्स्ट टाइम हो होइन यहाँ आएको। र कस्तो रहेछ ठाउँ के रहेछ सबै बुझ्ने छु र तपाईँहरूलाई डिटेलमा यो ठाउँको बारेमा भन्ने छु। यो चाहिँ ठ्याक्क लिस्बन चाहिँ पारी छ भने चाहिँ हामी चाहिँ यता वारी छ, यो चाहिँ अल्मादा भन्ने ठाउँ। र यो टावर माथि चढेर हेऱ्यो भने चाहिँ लिस्बन पुरै देख्छ भन्छ, एकदमै ठुलो छ भन्छ। र हामी उता छेउमा पनि जाँदैछौँ। सो अनि यो ठाउँको नामहरू के के छ सबै कुरा चाहिँ म तपाईँहरूलाई यतापट्टि साइडमा स्क्रिनसट देखाइदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। बाँकी कुरा अरूहरू पनि यहाँ बोर्डहरू हुन्छ, त्यसको फोटोहरू पनि खिचेर तपाईँहरूलाई देखाउने छु। र I hope आजको भ्लग चाहिँ तपाईँहरूले मन पराइदिनु हुनेछ होइन। सो एकदमै दामी ठाउँ छ। र आज चाहिँ मैले मेरो क्यामेरा लिएर आएको छैन र मैले चाहिँ अहिले आइफोनबाट खिचिरहेको छु, ब्याक क्यामेराबाट। सो कस्तो देखिरहेछ मलाई पनि अहिले त्यति थाहा छैन। एडिटिङ गर्दाखेरि म सबै कुरा सकेसम्म राम्रैसँग देखाएर तपाईँहरूलाई हाल्नेछु है त साथीहरू। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। सो फाइनली हामी यहाँनिर मेन ठाउँमा आइपुगिसक्यो। यो चाहिँ अगाडि नै आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ। अहिले घाम लागेको छ, त्यही भएर ब्ल्याक ब्ल्याक देखिरहेको छ। त्यो माथि डाँडा माथि चाहिँ चढ्छु कि चढ्दिनँ I don't know होइन। सो अनि यहाँ हेर्न सक्नुहुन्छ ठुलो एउटा जिसस क्राइस्टको यो हुन्छ नि त क्रस चाहिँ रहेछ। हेर्न सक्नुहुन्छ यस्तो दामी छ, वरिपरि मजाको ठाउँ छ होइन। र पारी चाहिँ लिस्बन तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ त्यहाँ रातो पुल अघि त्यतैबाट आउँदै थियो, म त्यहीँबाट आएको ओभरबुक गरेर। र यो हेर्न सक्नुहुन्छ है, अब अगाडि चाहिँ के रहेछ त, तल चाहिँ पुरै समुद्र छ होइन, खोला भनौँ कि समुद्र भनौँ होइन, के भनौँ त्यही छ। र मान्छेहरू चाहिँ टन्नै आएको रहेछ यहाँ। र यहाँ पनि एउटा क्रुस छ होइन, जिसस क्राइस्टलाई त्यो लट्काएको त्यो रहेछ, यी हेर्न सक्नुहुन्छ ऊ त्यो। र त्यस्तै यो चाहिँ कालोमा ऊ त्यो रहेछ, अघि देखाएको चाहिँ त्यो हो है। सो अनि यो चाहिँ माथिको चाहिँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ घाम लागिरहेको छ। यो चाहिँ जिसस क्राइस्ट चाहिँ यो है, त्यो माथि पनि चढ्न पाउँछ अरे भन्ने कुरा छ, टिकट काटेर होइन। सो जानु पाउँछ भन्ने कुरा छ, के रहेछ हेरौँ। र यता चाहिँ पछाडि लिस्बन चाहिँ यहाँबाट यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। त्यो पारेको चाहिँ पुरै लिस्बन सिटी हो। अनि यो तलको हेर्न सक्नुहुन्छ यो पुल। र यो पुलमा चाहिँ म फर्स्ट टाइम आज यो पुलमा पनि आज आइयो। तर त्यो परको लामो पुल छ ऊ पर होइन, सायद तपाईँहरूले देख्दैन होला, त्यो ऊ त्यहाँ देखिरहेको छ नि यो। सो त्यो पुल चाहिँ म दुई तिनचोटि नै हिँडिसक्यो त्यो पुलमा चाहिँ। र यो चाहिँ लिस्बन हो, हेर्न सक्नुहुन्छ पुरै लिस्बन सिटी मजाले। तर त्यो अनि तल चाहिँ मेट्रो पनि चल्छ, माथि चाहिँ गाडी चल्छ यो पुलमा चाहिँ। सो त्यही भएर त्यो गाडीको आवाजहरू कस्तो गरिरहेछ हेर्न सक्नुहुन्छ है। सो एकदमै रमाइलो ठाउँ रहेछ, एकदमै दामी लाग्यो साथीहरू है। बाँकी कुरा अझै म तपाईँहरूलाई देखाउने छु वरिपरिको है। सो हामी चाहिँ यहाँ लाइनमा बसिसक्यो है। यो माथि चढ्नुको लागि लाइनमा छ, 1 घन्टा जति नै लाग्छ भनेको छ है। सो यता बाहिरतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अघि हामी उपर थियो भने अहिले चाहिँ यहाँ भित्र। र यो माथि जुन जानुको लागि चाहिँ हामीलाई के अरे अब टिकट काट्नु पर्दो रहेछ, 8 युरो पर्दो रहेछ 13 वर्षदेखि माथिको चाहिँ। अनि 13 वर्षभन्दा मुनि, 12 वर्षभन्दा मुनिहरूको चाहिँ अलिक सस्तो रहेछ होइन, त्यस्तो रहेछ। बच्चाहरू लिएर आउनुहुन्छ भने बच्चाहरूको पनि टिकट चाहिँ पर्ने रहेछ, तर अलिक सस्तो छ। र ठुलो अडल्टहरूको चाहिँ 8 युरो पर्दछ पर पर्सन है त। सो हामीहरू चाहिँ यहाँ के अरे लाइनमा छौँ, एकदम चिसो भइरहेछ, घाम पनि लागिरहेछ यहाँ। सो के अरे घाम पनि छैन, घाम चाहिँ लागिरहेछ पछाडितिर, तर यहाँ चाहिँ एकदम चिसो छ क्या। यो जुन पछाडि यो छ नि त जिसस क्राइस्टको मूर्ति, त्यसले त्यही मूर्ति भएको घरले चाहिँ छेकिरहेको छ घाम। सो जाडो छ। सो आज चाहिँ जनवरी हो, त्यही भएर अब जनवरीमा चाहिँ एकदम यहाँ विन्टर सुरु हुन्छ नि त, अहिले विन्टर छ, त्यही भएर एकदम जाडो भइरहेछ। त्यही हो, भित्र भिडियो खिच्न दिन्छ कि दिँदैन हेरौँ। भित्र भिडियो खिच्न दियो भने चाहिँ हामी तपाईँहरूलाई देखाउने नै छौँ। र साथीहरू लाइनमा छ, म नि लाइनमा छु। अब हेरौँ के हुँदो रहेछ अरू कुराहरू है त साथीहरू। अझै हामी लाइनमै छौँ साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै धेरै छ। आमामा सिधा तल भएन, हामी त अब भित्र चाहिँ जान पाउँदो रहेछ। अब भित्रबाट चाहिँ माथि चाहिँ जान पाउँदैन जस्तो छ होइन, भित्रै मात्रै हेर्न पाउने रहेछ। के के हेर्न पाउँदो रहेछ हेरौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ लास्टै माथि छ, जाडो छ, चिसो भइरहेछ है। यो हेर्न सक्नुहुन्छ मेरो टिकट होइन, 8 युरो तिरेर लिएको टिकट। सेन्चुरी the Christ to राई भन्ने चाहिँ sanctuary Christ of the King भन्ने ठाउँ हो यो चाहिँ होइन। सो हामी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ढोकामै आइपुगिसक्यो है, ढोकामै छौँ। अब एकैछिनमा भित्र पुग्छौँ। विकासलाई कस्तो लागिरहेछ? चुरोट खाइरहेछ, त्यही भएर त्यस्तो गनाइरहेछ। र यता पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यहाँभित्र भिडियो बनाउनु दिन्छ कि दिँदैन आइरहनु, जाडो भएर टोपी पनि लाएर बसिरहेको छ मैले चाहिँ है साथीहरू। भित्र कस्तो रहेछ म हेर्छु, भित्र भिडियो बनाउनु दियो भने म बनाउँछु है त साथीहरू। फाइनली भित्र आइपुग्यो होइन। भित्र यहाँ लिफ्ट चढ्ने ठाउँसम्म चाहिँ भिडियो बनाउनु पाउँदो रहेछ। I don't know माथिबाट बनाउनु दिन्छ दिँदैन। अनि भित्र के कस्तो रहेछ त्यो कुराहरू चाहिँ अझै देखाउने छु। र यहाँ धेरै हल्ला गर्नु पनि नपाउने रहेछ है। अबको भिडियोहरू चाहिँ तपाईँहरूलाई म्युजिकमा देखाउँछु है त साथीहरू। सो भित्र चाहिँ यस्तो छ, लिफ्ट पनि देखाइदिउँ। हामी चाहिँ लिफ्ट चढेर जाने हो। सो हामी चाहिँ भित्र लिफ्टमा चढ्न जाँदैछौँ। मान्छेहरू टन्नै। सो हामी चाहिँ 3 फ्लोरसम्म चाहिँ लिफ्टमा आउनु पाउँदो रहेछ, त्यसपछि चाहिँ भर्याङमा हिँड्नु पर्दो रहेछ है साथीहरू। र हामी चाहिँ सानो भर्याङमा हिँड्दै गइरहेछौँ माथि। अब कति फ्लोरसम्म हिँड्दै जाने हो थाहा छैन। सो 3 फ्लोरसम्म चाहिँ रहेछ है त साथीहरू हामी आउनु पाउने चाहिँ लिफ्टमा चाहिँ। भर्याङ सानो रहेछ, हाम्रो नेपालको धरहरा चढ्थ्यो नि पहिला पहिला, पहिला भन्दा अहिले पनि त्यही होला। सो पहिला धरहरा चढ्ने बेलाको याद आयो मलाई होइन, एकचोटि चढाएको थियो। त्यस्तै सानो भर्याङ हुँदो रहेछ यी घुमी घुमी। र साथीहरू त अड्के त स्यास्या भयो क्या खोइ विकास। सो हामी चाहिँ यहाँ माथि कति फ्लोरसम्म आयो थाहा छैन है। Thank you. So यहाँबाट चाहिँ ल माथि आइपुग्यो है साथीहरू। हो माथि नै आउनु पाएँ त नि, हामी माथि नै आयो। किन मान्छेहरू नदेखायो भनेर। ल हेर्नु त यार, यहाँबाट देखिरहेछ, पाउँदो रहेछ नि त, त्यही भएर को नदेखेर। जिजस क्राइस्ट, यो चाहिँ पुरै बार लगाएको रहेछ, त्यही भएर किन मान्छेहरू नदेख्या भनेर होइन। ऊ रहेछ नि त नि, ठुलो बार रहेछ क्या, त्यही भएर। अनि होचो होचो मान्छेले त देख्दैन त नि। ल हेर्न सक्नुहुन्छ है, हामी चाहिँ माथि नै आयो है, एकदमै हाइटमा। कति सानो सानो थियो हौ मान्छे तल त नि, हेर्न सक्नुहुन्छ तल चाहिँ एकदम सानो सानो देखिरहेछ। यो चाहिँ बरेरो साइड हो है। पहिला चाहिँ म त्यो साइडमा बसेको थिएँ होइन, त्यो साइड चाहिँ बरेरो हो। आम्मामामामामा। ल हेर्न सक्नुहुन्छ है। र हामी चाहिँ अब अझै उतातिर पनि देखाउँछु म तपाईँलाई होइन, तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ, यताबाट देख्छ हामीले बेलम टावर भन्ने ठाउँ। ऊ तल हेर्न सक्नुहुन्छ, त्यो चाहिँ बेलेम टावर कि बेलम टावर भन्छ उयो तलको त्यो देखाइरहेको है। अनि तलको पुल हेर्न सक्नुहुन्छ यहाँबाट देख्ने होइन। अनि यहाँबाट यता तलतिर हेर्न सक्नुहुन्छ, मोबाइल झर्छ भने टेन्सन भयो। ए यत्रो सानो सानो देख्छु। यहाँ पनि भर्याङ रहेछ। र हामी माथि आइसक्यो है साथीहरू। अनि अब यहाँबाट के के कस्तोहरू देख्दो रहेछ सम्पूर्ण कुराहरू चाहिँ देखाउनेछु। र यो चाहिँ हामी sanctuary Christ of the King भन्ने ठाउँमा हो यो चाहिँ हामी अहिले होइन आलमादा आएको। एकदमै दामी ठाउँ रहेछ। तपाईँहरू यहाँ घुम्नु आयो भने चाहिँ यो माथि चढ्नुको लागि चाहिँ मैले अघि नै भने टिकट लिनु पर्दो रहेछ, 8 युरो पर्दो रहेछ है। मैले अघि तपाईँहरूलाई टिकटको फोटो पनि देखाएको थियो। र यताबाट हेऱ्यो भने चाहिँ समुद्रहरू देख्छ होइन, हेर्न सक्नुहुन्छ। यो ग्रिलहरूले गर्दाखेरि चाहिँ अलिकति नदेख्ने रहेछ। ल हेर्न सक्नुहुन्छ होइन, यस्तो देख्छ यहाँबाट। त्यो पारीको चाहिँ पुरै लिजबन हो होइन, लिजबन सहर हो, हेर्न सक्नुहुन्छ। ओ पर पानी जहाजहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सामान ल्याउने पानी जहाज हो, कन्टेनरहरू ल्याउने होइन। अनि त्यसपछि त्यसको उता पल्लोपट्टि छ एउटा पानी जहाज हेर्न सक्नुहुन्छ, क्रुज। त्यो चाहिँ ठुलो क्रुज हो होइन, यो सेतो देखिरहेको छ नि, यो चाहिँ ठुलो क्रुज हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ लिजबनमा घुम्न आउँदाखेरि यहीँबाट यही क्रुजमा आउँछ मान्छेहरू होइन।
र यो चाहिँ पुरै पारी देखेको चाहिँ यो लिस्बन सिटी हो होइन, तपाईँहरूले देख्नु भइरहेको छ होइन। अनि यो पनि क्रुज सिप हो, त्यो सबै सामान ल्याउने सिपहरू हो होइन, कन्टेनरमा हेर्न सक्नुहुन्छ। र हामीले अघि तल देखेको चाहिँ यहाँबाट तल चाहिँ यस्तो देख्छ, हेर्न सक्नुहुन्छ कति तल छ, हामी कति हाइटमा आएको छ। र यो पुल हेर्न सक्नुहुन्छ, रातो ब्रिज यहाँबाट देख्ने चाहिँ होइन, एकदमै दामी छ, एकदमै रमाइलो देख्दो रहेछ। सो पुरै लिस्बन हेर्न सक्नुहुन्छ है, यस्तो छ ल। अनि यो चाहिँ जिजस क्राइस्ट हेर्न सक्नुहुन्छ। र यो जिजस क्राइस्ट चाहिँ यहाँ किन बनाएको रहेछ भने यहाँको एकजना राजा चाहिँ जुन बेला चाहिँ ब्राजिल गएको थियो र ब्राजिल पनि छ क्या यस्तै खालको होइन क्रुज, अनि त्यतिखेर चाहिँ उनीहरूले शान्तिको लागि होइन यो बनायो भने एकदमै हुन्छ, राम्रो हुन्छ शान्तिको लागि भनेर चाहिँ बनाएको रे होइन। सो यसको डिटेलमा अझै तपाईँहरूलाई म पछि भन्ने नै छु। तपाईँहरूलाई चाहिँ म अब पुरै देखाउँछु यो वरिपरि घुमेर है। अघि पनि अलिअलि त तपाईँहरूलाई देखाइहाल्यो है। सो मैले एकचोटि पुरै हेरिसकेँ, फोटो पनि खिचिसकेँ है। सो तपाईँहरूलाई पनि एकचोटि अब यो पुरै देखाइदिन्छु। अनि तपाईँहरू बिचबिचमा ड्रोन सटहरू पनि हेर्न सक्नुहुन्छ, मैले ड्रोन सटहरू पनि हालेको छ यहाँको होइन, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म तपाईँहरूलाई अब पुरै देखाइदिन्छु है त के कस्तो रहेछ। यहाँबाट देख्ने चाहिँ नर्मल चाहिँ मेरो क्यामेराबाट खिचेको नर्मल होइन। सो यताबाट देखिन्छ तल फ्याक्ट्रीहरू देख्दो रहेछ। अनि यहाँ तलको पुल हेर्न सक्नुहुन्छ, पुल देख्न सक्नुहुन्छ यहाँको रातो पुल होइन। सो रातो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो। सो एकदमै दामी छ, यो पारेको पुरै लिस्बन हो होइन। सो अझै म तपाईँहरूलाई उतातिर गएर पनि देखाउँछु। अनि यो चाहिँ स्ट्याचु भइहाल्यो होइन जिजस क्राइस्टको, एकदमै माथिदेखि तलसम्म होइन। सो अनि यहाँ लेखिएको छ यसको बारेमा सबै होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, तपाईँहरूले पढ्न सक्नुहुन्छ पज गरेर यसको बारेमा चाहिँ। सो अनि यताबाट अझै म तपाईँहरूलाई देखाउँछु, मैले अघि पनि तपाईँहरूलाई अलिअलि त देखाएको थियो। र सँगै तपाईँहरूलाई यो देखाउनु साथै ड्रोन सोटहरू पनि देखाउने छु। ड्रोन सोटबाट चाहिँ एकदमै दामी ड्रोन सोटहरू पनि तपाईँहरूलाई देखाउने छु। यो सबै पारी देखेको चाहिँ लिस्बन हो, हेर्न सक्नुहुन्छ। र यहाँ मान्छेहरू टन्नै छ है। सो फोटो खिचिरहेको छ मान्छेहरूले पुरै। अनि यो पारीको यो देख्ने चाहिँ सबै लिस्बन सिटी हो है, लिस्बन यो पारीको सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ म तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्छु है, हेर्न सक्नुहुन्छ यो पुरै लिस्बन सिटी हो। जस्तै हाम्रो नेपालमा धरहरा चढेर काठमाडौँ भ्याली हेर्छ नि हामीले, त्यस्तै हो होइन। सो तल यो क्रुज सिपहरू तपाईँले हेर्न सक्नुहुन्छ, मैले अघि पनि देखाएको थिएँ होइन, त्यो कन्टेनरहरू सामान बोक्ने सिप हो यो चाहिँ होइन। सो क्रुज सिप चाहिँ ऊ पर छ, हेर्न सक्नुहुन्छ यो सेतो होइन, यो सेतो चाहिँ क्रुज सिप हो, एकदम दामी। यसमा चाहिँ भोलि पर्सि चढेपछि तपाईँहरूलाई देखाउने छु। ओके साथीहरू, अनि यही रहेको छ यहाँको होइन। अब यताबाट देख्ने पनि तपाईँहरूलाई देखाउँछु। माथि चाहिँ एकदमै ठुलो रहेछ है यो चाहिँ। सो यताबाट चाहिँ अब त्यताको साइड त तपाईँहरूलाई मैले देखाइहालेँ, अब यता साइडबाट चाहिँ बरेरो देख्छ, हेर्न सक्नुहुन्छ यो चाहिँ बरेरो भन्ने ठाउँहरू होइन। सो यस्तो देख्छ, चारैतिर हेर्न मिल्छ लिस्बनको। अनि ऊ परको चाहिँ लामो पुल तपाईँहरूलाई देखाउँछु होइन। यो पुल तरेर जानुपर्छ भरे घर जाँदाखेरि चाहिँ। यो चाहिँ पोर्चुगलको सबैभन्दा लामो पुल होइन। यो चाहिँ एकदमै लामो पुल छ, हेर्न सक्नुहुन्छ। ऊ सेतो पुरै देखेको होइन, यो पुरै त्यो सेतो पुल हो, त्यो सेतो देखेको चाहिँ पुरै पुल हो होइन। त्यो पुलबाट चाहिँ हामी जानुपर्ने हुन्छ घर जाँदाखेरि। म अहिले त्यही पुलबाट जान्छु। यही थियो आजको भिडियो चाहिँ, यही थियो, तपाईँहरूलाई देखाइहालेँ है भिडियो। अब अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै थियो, रमाइलो भयो, यहाँ पनि आइयो। अब पहिलोचोटि आएको हो म पनि होइन। अनि यो ठाउँको सबै कुराहरू चाहिँ मलाई थाहा थिएन राम्रोसँग, सो त्यही भएर राम्रोसँग तपाईँहरूलाई एक्सप्लेन गर्न पाएन होइन, राम्रोसँग भन्नु पाएन। सो नेक्स्ट टाइम फेरि आयो भने चाहिँ म तपाईँहरूलाई राम्रोसँग बुझेर एक्सप्लेन गर्नेछु यो ठाउँको के रहेछ कस्तो रहेछ सम्पूर्ण कुराहरू चाहिँ है। सो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो अर्को भिडियोहरू लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ आज चाहिँ बाई बाई। यही भित्र चाहिँ एउटा पसल रहेछ होइन, माथिबाट तल झरेपछि यहाँ चाहिँ तपाईँहरूले लुगाहरूदेखि लिएर यस्तो सामानहरू किन्नु पाउँदो रहेछ, हेर्न सक्नुहुन्छ होइन। टक्क यहाँको चिनोहरू लानुको लागि।
सपिङ गर्न मिल्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, भित्रै रहेछ है सपिङ पसल, स्टोर सानो, यस्तोहरू किन्न पाउँदो रहेछ, हेर्न सक्नुहुन्छ है।